नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। यो हप्ता चाहिँ वेदर ठिकै छ। अस्तिको हप्ता चाहिँ अलिअलि पानी नै परेको थियो अनि अब भोलि चाहिँ एकदमै चिसो के अरे वेदर फोरकास्टले चाहिँ देखाएको छ। अनि अब के हुने हो, सब्जीहरू एकदमै पिर परेको छ। त युकेको नि पार्ट पार्टमा चाहिँ डिफ्रेन्ट वेदर हुन्छ नि त। हाम्रोमा चाहिँ म 4 डिग्रीसम्म देखाएको छ। अलिकति चिसोमा चाहिँ सब्जीहरू अलि अचकचिन्छ अनि फ्रोस्ट पऱ्यो भने त मरि नै हाल्छ। त्यही भएर अलिअलि पिर परिराखेको छ। अनि आज चाहिँ म मेरो यो ब्याकयार्डदेखि चाहिँ के भ्लग सुरु गरेको छु। मैले चाहिँ यहाँनिर के अरे खुर्सानीहरू रोपेको थिएँ। यो चाहिँ यहीँको गार्डन सेन्टरमा चाहिँ बिरुवा किनेको हो। अनि मेरो चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, अहिले साल चाहिँ डल्ले खुर्सानीको अनिकाल लागेको छ। तर मलाई डल्ले खुर्सानी खानु चाहिँ टुटेको छैन है, साथीहरूले दिइराखेको छ, कन्टिन्यू खाइराखेको चाहिँ क्या, आफ्नोमा हुँदाखेरि भन्दाखेरि पनि मजाले खाइराखेको चाहिँ खानु चाहिँ। तर मेरो चाहिँ त्यस्तो मजाले फलेको छैन। मेरो अलटमेन्टमा 2-3 बोट छ, अलिअलि फल्दैछ। म त्यो पनि तपाईँहरूलाई देखाउने छु। अनि अलटमेन्टमा मैले डिफ्रेन्ट भेराइटीको खोर्सानी पनि रोपेको छु, त्यो पनि देखाउने छु। ब्याकयार्ड गार्डनमा नि मलाई यो गमलातिर हट चिल्लीहरू, टमेटोहरू, के केहरू यस्तो फलाउनु मनपर्छ। यसो हेर्नुलाई आँखालाई एकदम रमाइलो लाग्छ। अनि मैले चाहिँ यो चाहिँ गार्डन सेन्टरदेखि नै बिरुवा किनेर ल्याएको थिएँ। 3वटा बोट किनेको थिएँ। यो चाहिँ ग्रिन खालको, यो चाहिँ व्हाइट खालको। पाक्दा चाहिँ दुइटै, एउटा चाहिँ डार्क रेड हुने रहेछ, एउटा चाहिँ अलि फिक्का खालको रेड हुने रहेछ। अनि मेरो बाबालाई नै टिप्दै खानु मनपर्छ। एउटा चाहिँ बाबालाई पुऱ्याइदिएँ अनि एउटा चाहिँ स्टिल अलटमेन्टमा छ। अनि यहाँको चाहिँ यस्तो मजाले पाकेको छ, हेर्नुहोस् न साथीहरू, पिरो पनि छ है यो खोर्सानी। सानो बोटले नै यति धेर फलेको छ। अनि त्यत्तिकै त यसको नाम बास्केट अफ फायर त राखेको होइन नि त, होइन। अनि यो चाहिँ हरियो खालको हो। अनि यो टमाटर, यो चाहिँ सानो गमलामै रोप्ने खालको टमाटर हो। यसलाई चाहिँ मैले अलटमेन्टमा 2 बोट रोपेको थिएँ, कत्रो झ्याङ्गिएको छ। अनि त्यसले त एउटा बोटले नै 5 केजी जति त फल्यो होला हौ। अनि यहाँनिर चाहिँ मैले यो राम्रो स्याहार पुगेन, घाम पुगेन, अनि र पनि यत्तिको फलेको छ। यो टमाटर चाहिँ के अरे डिजिज रेसिस्टेन्ट हो। अनि त्यहाँदेखि यसको चाहिँ यो टेस्ट चाहिँ अमिलो अमिलो छ। अनि हाम्रो जिब्रोलाई चाहिँ अचार खानु चाहिँ एकदमै राम्रो छ अनि मन पर्यो। अनि मैले चाहिँ अर्को खाले पनि रोपेको थिएँ, अहिलेको साल चाहिँ यो खाले रोपेको, यो खालको पनि मन पर्यो। तपाईँहरूलाई रेकमेन्ड गर्छु है। नाम चाहिँ टमेटो भेरेन्डा रेड अरे, टमेटो भेरेन्डा रेड। अनि यहाँनिर हेर्नुहोस् न साथीहरू, मलाई यो खोर्सानी फलाउने यस्तो रहर थियो। अनि मैले चाहिँ एक खालको खोर्सानी पहिला मैले धेरै थुप्रै भेराइटिज खोर्सानी फलाएको बेला एउटा पाक्दाखेरि चाहिँ डार्क रेड हुन्थ्यो यस्तो, अनि अलिकति खुम्चिएको खुम्चिएको जस्तो हुन्थ्यो। त्यो खोर्सानी यस्तो मिठो थियो कि नाम पनि थाहा छैन मलाई, केही पनि थाहा छैन, इन्टरनेटतिर हेरिन्छु देख्दिनँ है। अनि यो भेटेँ, यो पनि यहीँको गार्डन सेन्टरमा किनेको। यसको र मेरो सरनेम चाहिँ सेम सेम छ क्या, यो पनि दाजुभाइ पर्दो रहेछ। यसले नि यस्तो मजाले फलिदिएको छ है। मैले यसलाई स्याहार पनि गरेको छुइनँ, मलहरू पनि हाल्दिनँ, अनि र पनि फलिदिएको छ। के अरे I'm very happy क्या यसको बारेमा पनि। यो चाहिँ चियाङ राई खोर्सानी। अनि यहाँनिर मैले के अरे कालो खाले यो इन्डिगो रोज टमेटो रोपेको छु। मलाई यहाँनिर हेर्नु मनपर्छ भनेर एउटा गमलामा रोपिदिएको थिएँ एउटा बिरुवा, यसले पनि यत्तिको फलेको छ, खुसी लाग्यो क्या। अनि अलटमेन्टमा चाहिँ अलिक ठुलो ठुलो फलेको छ। एउटा त गमलामै रोपेको छु, एउटा चाहिँ भुइँमा रोपेको छु, त्यहाँ चाहिँ अलिक ठुलो ठुलो फलेको छ। अनि आज चाहिँ म यहाँनिर मेरो ब्याकयार्ड गार्डनमा अरू पनि टमाटर रोपेको छु, त्यो पनि पाकेको छ। अनि टिप्नुलाई चाहिँ के अरे रेडी भएको। हेर्नुहोस् न साथीहरू, कस्तो क्युट नाङ्लो क्या यस्तो। यो नाङ्लो चाहिँ के अरे मेरो साथीले मलाई नेपालदेखि नै मगाइदिएको हो। यस्तो राम्रो क्वालिटीको छ, यस्तो राम्रो छ। गार्डनरलाई चाहिँ ठिक्क हुने क्या, थोरै हट स्पाइसी चिल्लीहरू टिप्नु, अनि त्यहाँदेखि यसो तपाईँहरूलाई यसरी देखाउनु, सो प्रिटी क्या। अनि thank you so much है साथी, एकदम राम्रो लाग्यो नाङ्लो चाहिँ।
बलियो पनि हुन्छ है नेपालको।
यो त बलियो पनि छ, बेसरी बलियो छ, कस्तो राम्रो छ। अनि मैले त्यो यहाँनिर होम सेन्सतिर किनेको नाङ्लोहरू हेर्दाखेरि राम्रो, तर नखप्ने रहेछ क्या, सबै के के भइसक्यो क्या। अब चाहिँ म मेरो बफेलो स्टेक टमाटर टिप्दैछु, तपाईँहरूलाई के अरे सेयर गर्नु पऱ्यो। कत्रो बफेलो जत्रै भयो कि भएन हेरिदिनु होला है त। फुलहरू चाहिँ रोपिनँ होइन मैले, अनि टमाटरले सजाउँछु यो साल चाहिँ। अब फुल कस्तो रोप्ने थाहा नै भएन, स्क्रिन कस्तो लाउँछु, त्यो लाउँदाखेरि डिस्टर्ब हुन्छ होला भनेर मैले टमाटरको बिरुवा थियो र टमाटरको बिरुवा रोपिदिएको थिएँ। यी हेर्नुहोस् न, यो चाहिँ मैले बिरुवा किनी ल्याएर रोपेको, यो चाहिँ बफेलो स्टेक भनेको थियो। यसलाई चाहिँ यहाँ छ होला है।
ग्रेफ्टेड बफेलो स्टेक F1 भनेको छ, तर यो त्यस्तो ठुलो भएन। मैले यसलाई चाहिँ माया गरेर यहाँनिर गमलामा रोपेको थिएँ, तर पनि यत्तिको फलेको छ। अनि अरू चाहिँ मैले घरमै राखेको बिरुवाहरू रोपेको थिएँ, त्यो त पाकिरहेछ। अनि पछि यो बनाइसकेपछि चाहिँ मलाई भिडियोहरू बनाउनु मन पऱ्यो नि त। अनि टमाटरको बोट त यसरी लडाइदिएको छ त, हेर्नु त परसम्म।
सुती सुती फलिरहेछ।
यसलाई उखेल्नु नि माया लाग्यो, अनि हाइड गरिदिएको क्या, कस्तो बदमास होला क्या म। अनि आज चाहिँ म यो बिफ स्टेक टमेटो अनि सबै पाकेको जति टमेटो टिप्दैछु साथीहरू, यस्तो पाकिसकेछ। यो टमाटर चाहिँ के अरे फल्दाखेरि चाहिँ यसको हाँगाले नथाम्ने, तर टिप्नु मजा अनि हेर्नु चाहिँ कस्तो मजा क्या। यो बफेलो स्टेक नै अलिक, बफेलो स्टेक त यत्रो ठुल्ठुलो हुन्छ होला भनेर मैले बिफ नै यत्रो यत्रो हुन्छ अनि बफेलो त योभन्दा ठुलो हुन्छ भनेर सोचेको थिएँ, भएन नि। मेरो त्यो अलिकति ठाउँ रोप्नु जानिनँ होला। अनि तपाईँहरूलाई थाहा छ साथीहरू, यो बफेलो स्टेक, बिफ स्टेक टमेटोहरूको नि सिड्स 4-5 दाना हुन्छ, 4-5 पाउन्ड पर्छ हौ, कस्तो एक्सपेन्सिभ। अनि म त सिड्स राख्दिनँ थिएँ नि त, अहिलेको साल त म पनि क्लेभर भएको यसको सिड्स राख्छु। मेरो छिमेकी एक्सपिरियन्स गार्डनरले भनेको 2-3 वर्षसम्म त फल्छ अरे क्या। अनि यता पनि छ मेरो हाइड गरेको टमेटो टिप्नु पर्ने छ, पाकेर हैरान भएको छ है, धेरै फलेको छ त। ए के अरे जाँगर छ भने नि साथीहरू, सिजनमा त आफूले आफ्नो जिब्रोको टेस्टलाई मनपर्ने सब्जीहरू चाहिँ आफै उमारेर नि खान सकिन्छ। अनि एकदमै अर्ग्यानिक तरिकाले उमारेर खाँदाखेरि नि हुन्छ क्या। यो चाहिँ नि यस्तो रागे पाकेछ क्या। म चाहिँ साथीहरू अलटमेन्ट आइसकेको छु। अनि मेरो अलटमेन्टमा चाहिँ खुर्सानीहरू यस्तो छ, के अरे यहाँनिर चाहिँ मैले सबै यो खुर्सानीहरूलाई चाहिँ भित्र ल्याइदिएको छु कि। भोलि चाहिँ अलिकति चिसो छ नि त, अनि त्यही भएर बाहिर नराख्नु पऱ्यो भनेर ठाउँ पनि छ भनेर यो के अरे पोलिटनलको भित्र ल्याइदिएको छु। अनि यताको चाहिँ यो खुर्सानीको नाम के हो, पाकिसक्यो। यो चाहिँ स्विट होला क्या, मेरो विचारमा चाहिँ तरकारी खाने खालको होला, त्यस्तो रहेछ। अनि यो फोटो फाल्टै होइन, अनि फलेको फाल्टै रहेछ क्या। यो सबै यहीँ गार्डन सेन्टरमा किनेको, यसरी फल्दैछ। अनि यता पनि फल्दैछ। पोहोर चाहिँ एक दाना नि फलेको थिएन, अहिलेको साल चाहिँ फल्यो। त्यो पनि हेर्नुहोस् न, यो भेराइटिज छ क्या। यो चाहिँ डिफ्रेन्ट हो है। अनि त्यहाँदेखि यो र यो चाहिँ सेम हो। अनि त्यहाँदेखि यो चाहिँ अलिकति डिफ्रेन्ट हो, एकदम स्पाइसी खालको होला। अनि यो पनि अरू जस्तै सेम हो। अनि यो चाहिँ त्यही बास्केट अफ फायर हो। अनि यस्तो मजाले फल्छ यो चाहिँ, रहरै लाग्ने गरी क्या, हेर्नु न। अनि यहाँनिर चाहिँ मेरो अस्ति डल्ले खोर्सानी थियो नि, तपाईँहरूलाई देखाएको थिएँ मैले यो सारेको बेला, यस्तो भएको छ है साथीहरू। नेक्स्ट इयरको लागि रेडी गरेको हो। अनि नेक्स्ट इयर चाहिँ अहिलेको सालको भागसँगै मजाले फलाएर खाउँला भन्ने आशा गरेको छु। अनि यसको चाहिँ अब यो नभ्याएर यो ठुलो ठुलो पात चाहिँ टिपिदिनु पर्ने क्या खासमा यसरी। अनि ग्रोथ हुन्छ नि त, छिट्टै छिटो छिटो ग्रोथ हुन्छ नि त। अनि मैले चाहिँ यसलाई चाहिँ पिन्च गरिसकेको छु अलरेडी। अब यसलाई चाहिँ सायद गर्दिनँ होला क्या। यो चाहिँ सबै पात टिप्ने काम गर्दैछु। अनि म चाहिँ के अरे कामदेखि आएर साथीहरू लुगा नफेरिकन यो खुर्सानी धन्याउनु थालेको, त्यति साह्रो बिजी छु। अब फेरि एकैछिन भात पकाउने बेला पनि भइहाल्छ होइन, अनि खाना नि खानै पर्यो। धन्न युकेमा जे खाए पनि हुन्छ, के अरे नेपालमा जस्तो पलेटी कसियालेर पस्केर दिनुपर्ने मान्छेहरू चाहिँ छैन र मात्रै अलि इजी लाइफ छ। नभएदेखि त नेपालमा त अब छोरी मान्छे हुन त साह्रो हो, जम्मै कुरा भ्याएर के अरे पलेटी कसेर ठ्याक्क बस्नेहरूलाई भात पस्केर नि ठ्याक्क दिनु भ्याउनु पर्ने, अनि आफ्नो पनि पर्सनल कुराहरू, आफ्नो के अरे करियरको कुराहरू, एभ्रिथिङ क्या, यस्तो धौधौ पर्छ। नेपालको छोरी मान्छेहरूको मेन्टल हेल्थ अनि फिजिकल हेल्थलाई चाहिँ म सल्युट गर्छु, सल्युट सल्युट। अनि मेरो डल्ले खोर्सानीको प्रोग्रेस चाहिँ यस्तो छ, बल्ल बल्ल मेरो आमैले बचाउनु भएको, अनि मेरोमा त बाँचेन एउटा पनि, यहाँ लिएर रोपेको थिएँ, अनि यस्तो मजाले फलिराखेको छ। अब फ्रोस्ट नै परेन भने त खानु पाइन्छ भन्ने होप छ है साथीहरू।
मेरो चाहिँ त्यही भएर मैले चाहिँ यो मेरो डल्ले खोर्सानी यो साल नभएको कारणले गर्दा, हरियो खोर्सानी खानु मन पराउने भएको कारणले गर्दाखेरि मैले चाहिँ साथीहरू किनेर ल्याएर चाहिँ रोप्नुको कारण चाहिँ त्यो हो। नभएदेखि म त्यति धेरै डल्ले खोर्सानी हुँदा त आफै खाइसक्दैन नि त। अनि यसले पनि फल्दैछ। यो सेप्टेम्बरको सेकेन्ड विक हो, सायद हुन्छ होला भन्ने होप छ है साथीहरू। यस्तो छ मेरो खुर्सानीको हालत। ओहो हो हो, I'm so glad. यो चाहिँ नि नेपालको दुङदुङ्गे भन्ने हो क्या। अनि मलाई चाहिँ मेरो साथीको आमाले दिएर यति धेरै थियो है। अनि मलाई एकचोटि एकदमै हेल्थ उयो भएर मैले यो खानु नहुने भयो क्या। अनि खानु नहुने भएपछि के अरे मैले यादै गरिनँ, हरायो। अनि अस्ति त्यहाँ आलु रोप्दाखेरि त्यसको दाना भेटेँ क्या। अनि रोपिदिएको त पलाएर आएछ क्या। मैले बिरुवा ल्याइदिनु ल भनेर भनेको थिएँ साथीलाई। फेरि के अरे, oh my God, I'm so glad क्या। यो नेपालको लेकदेखि बिउ लिएर रोपेर उमारेर अनि कतिलाई दिनुभएको रहेछ एकजना दिदीले। अनि मेरो साथीको मम्मीलाई पनि दिनुभएको रहेछ। अनि मैले उहाँदेखि लिएको हो। यहाँनिर नि पाउँछ यस्तो, तर यो चाहिँ अर्कै तरिकाको फुल हुन्छ। त्यसको चाहिँ अर्को हेर्दाखेरि चाहिँ सेम सेम हुन्छ, तर फुल्ने स्टाइल चाहिँ डिफ्रेन्ट हुन्छ यहाँको चाहिँ। अनि यो चाहिँ एकदम स्ट्रङ हुन्छ अनि मिठो हुन्छ। कोदोको जाँड मजाले छानेर अनि त्यहाँदेखि काँसे बटुकोमा राखेर अनि पहाडतिरको खोलाको सुकुटी माछाको अचार अनि त्यो जाँड सन्न पिउँदै त्यो अचार खानु अझै नै मन छ हौ। तपाईँहरूको कसले मिस गर्नुभएको छ? कति हेर्थेँ उम्रेछ। I'm so glad. अनि यो चिल्लो खाले इस्कुसिए फलेछ, अनि यता काँडेवाला फलेछ, अनि यहाँ अलिकति काँडेवाला, अनि बेसरी काँडा मुसाको जस्तै काँडा हुने। अनि त्यो मुसाको त के काँडा हुन्छ, दुम्सीको काँडा, दुम्सीको काँडा जस्तै हुने इस्कुस थियो। अनि म घर जान्छु। अनि त्यहाँदेखि के अरे भिडियो पनि ओपनिङ त्यहीँ गरेको थिएँ, भिडियो एन्ड पनि त्यहीँ गर्छु है त। कन्टिन्यू मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला। आज चाहिँ साथीहरू तपाईँहरूलाई मेरो ब्याकयार्ड गार्डनको खुर्सानी अनि मेरो अलटमेन्टमा भएको खुर्सानी सबै तपाईँहरूलाई चाहिँ भिजिट गराइसकेँ। के अरे अलिक साल चाहिँ म डल्ले खोर्सानी फलाउनु चाहिँ सक्सेस भएन नि त। यत्रो वर्ष मैले 2013देखि चाहिँ डल्ले खोर्सानी फलाउनु थालेको थिएँ, कन्टिन्यू फलाएको थिएँ। अरे समयको फल, अब मनै नपर्ने गार्डनिङ मनै नपर्नेलाई त अब के अरे भेजिटेबल पनि मन पर्दैन होला। तर मनपर्नेहरूलाई चाहिँ अरूले दिएन पाएन भन्नुको सट्टा चाहिँ आफै अलिकति रोपेर खाँदा पनि भइहाल्छ। हामी पनि फुल टाइम काम गर्छौँ अनि सब्जी रोप्छौँ अनि खान्छौँ। त्यो के अरे आफ्नो रेस्ट गर्ने टाइमलाई बचाएर चाहिँ हामी यस्तो भेजिटेबलहरू ग्रो गर्ने, फुलहरू ग्रो गर्ने गर्छौँ नि त। अनि आफ्नो टेस्टको भेजिटेबल पनि खानु पाइन्छ, अर्ग्यानिक पनि खानु पाइन्छ। अनि तपाईँको चाहिँ के अरे युकेमा भेजिटेबलहरू एकदम महँगो छ, तपाईँको पैसा पनि सेभ हुन्छ। तर भन्नुपर्दाखेरि मल टाइम अनि त्यहाँदेखि के अरे सिड्सको प्राइस अनि नभए बिरुवा किन्दाको प्राइस जोड्दा उस्तै हुन्छ होला, तर आफूले ग्रो गरेको अर्कै सेटिस्फ्याक्सन हुन्छ, अर्कै मजा हुन्छ है साथीहरू भन्दै। तपाईँहरूले पनि तपाईँहरूको समर पनि राम्रो भयो होला। अहिले त अटम लागिसक्यो होइन, अटम लागिसक्यो, अब त जाडो आउनु थालिसक्यो। अब वेदरले गर्दाखेरि चाहिँ एकदमै च्यालेन्ज क्या, एकदम च्यालेन्जिङ हार्डवर्क हामी गार्डनरहरूलाई चाहिँ। अनि एकदमै आफ्नो टाइमलाई सेभ गरेर काम पनि गर्नुपऱ्यो, अनि टाइम सेभ गर्नुपऱ्यो, अनि कहिलेकाहीँ यसो सोसियल पनि हुनुपऱ्यो, अनि सब्जीहरू रोपी खाँदा खानु पऱ्यो। यसरी चाहिँ टाइमहरू निकालेर सब्जी रोपी खाइन्छ है साथीहरू। अनि कति धेरैजनाले आफन्तहरू यताउताहरू सब्जी यत्रो फलाउँछ र नि दिएन भन्ने हुन्छ नि त। त्यस्तो सानो मन नगर्नु होला। तपाईँहरू पनि हामी जस्तै हो, विदेशमा बस्ने, हामी जस्तै फुल टाइम काम गर्ने, हामी जस्तै एभ्रिथिङ उयो सेम सिमिलियर हो। के अरे सब्जी दिएन भनेर चाहिँ दुःख मनाउनु नगर्नु होला, आफै रोपी खानु होला है भन्दै आजको मेरो भिडियो कस्तो लाग्यो, के अरे मन पराइदिनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला। सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै बिदा चाहन्छु। बाई।